भर्खरै भारतबाट एउटा दुखद खबर आएको छ। केही बेर अगाडि मात्रै भारतको अहमदाबादबाट लन्डन उडेको एउटा विमान दुर्घटनाग्रस्त भएको छ। एयर इन्डियाको बोइङ 787 ड्रिम लाइनर भन्ने विमान अहमदाबादको विमानस्थलबाट उडेको केही मिनेटमै भुइँमा बजारिएको थियो। जमिनबाट 190 मिटर माथि पुगेपछि विमान अचानक भुइँमा बजारिएर आगलागी भएका दृश्यहरू सामाजिक सञ्जालमा यत्रतत्र देखिएका छन् र विमान धावन मार्ग छोडेर उड्ने बित्तिकै प्राविधिक गडबडी भएको भनेर पाइलटले मेडे कल गरेर टावरलाई जानकारी गराएको थियो। टावरले थप विवरण सोध्न नपाउँदै उताबाट जवाफ नआउँदै विमान अचानक भुइँमा बजारिन पुगेको छ। स्थानीय सञ्चार माध्यमले दिएको जानकारी अनुसार विमानमा 242 जना सवार थिए र यो दुर्घटनापछि उनीहरूको अवस्था के छ भनेर आधिकारिक रूपमा अहिलेसम्म केही पनि आइसकेको छैन। र यो विमानमा 169 जना भारतीयहरू थिए, 53 जना बेलायती थिए, 7 जना पोर्चुगलका र 1 जना क्यानाडाको रहेको बुझिएको छ। 12 जना क्रू मेम्बर थिए, जसमध्ये 11 जना बालबालिका र 2 जना शिशु रहेको समेत बुझिएको छ। र यो विमानमा गुजरातका पूर्व मुख्यमन्त्री विजय रूपानी समेत रहेको भन्ने बुझिएको छ। अब के कति कारणले यो विमान दुर्घटना भयो भनेर छानबिन होला र यो विमान चाहिँ धावन मार्गबाट उडेर नजिकैको बस्तीमा बजारिएको थियो र त्यसरी विमान बजारिँदा वरिपरि रहेका घर र मान्छेहरूलाई के भयो भन्ने कुरा पनि अहिलेसम्म यकिन हुन सकेको छैन। सामान्यतया हवाई सेवालाई सुरक्षित नै मानिन्छ, तर बेला बखतमा हुने यस्ता दुर्घटनाहरूले हवाई सुरक्षामा अझै पनि थुप्रै काम गर्न पर्ने टटकारो देखिन्छ।
नमस्ते, म Paras Khadka, former cricket captain and currently secretary at Cricket Association of Nepal. I am very grateful and glad that now I am part of this Tech Skills, and hopefully together we can help you build your career.